आज म हजुरहरूलाई एकदमै जीवन उपयोगी एकदमै इम्पोर्टेन्ट टपिक लिएर प्रस्तुत भइसकेको छु। आजको विशेष टपिक रहेको छ, यदि तपाईको कुण्डलीमा ग्रह दोष छ भनेदेखि त्यसलाई कसरी हटाउने सरल उपायहरू मैले तपाईलाई 5-6 वटा सरल उपायहरू लिएर आएको छु। तपाईले आफ्नै घरमा आफैले चाहिँ यो उपायहरू गर्नाले तपाईको कुण्डलीमा भएका नराम्रो ग्रहको दोषहरूलाई कम गर्दै लान सक्नुहुन्छ, ग्रह पीडालाई हटाउन सक्नुहुन्छ। हामीले ज्योतिषसँग हेराउँदा साढे साती चल्नु, अढैया शनि चल्नु हैन, अब ग्रह त जन्मेदेखि आमाको गर्भमा भएदेखि नै अब तपाईको ग्रह त चलि नै रहन्छ हैन, जीवन पर्यन्त चाहिँ तपाईको ग्रह चलिरहेको हुन्छ। कहिले शुभ चल्दाखेरि तपाईलाई शुभ फल मिल्छ भने अशुभ ग्रह चल्दा अशुभ फल मिल्छ हैन। त्यो भइराख्दाखेरि जब अशुभ ग्रह चल्छ त्यति बेला अब जस्तो कि राहु केतु शनि कहिले उल्का भ्रामरी हैन, साढे साती अढैया अनेक चलिरहेको हुन्छ। अब त्यो चलिरहँदाखेरि त ल ज्योतिष अनुसार तपाईले पूजापाठ गर्नुहुन्छ, अब त्यही अनुसारको रेमेडीहरू गर्नुहुन्छ। अब सके सहनुहुन्छ, नसके अब केही पूजापाठ केही न केही गरिन्छ हैन। त्यो एउटा छुट्टै विधि छ, त्यो कुनै ज्योतिषको सहायता नलिकन कुन ग्रह खराब छ भनेर अब के दशा चलिरहेछ भन्ने पनि थाहा हुँदैन हैन। अब त्यो भइरहेको हुन्छ। अब तर अब यो भनेको जीवन पर्यन्त चाहिँ तपाईलाई एकपछि अर्को राम्रो नराम्रो ग्रह चलि नै रहन्छ हैन। अब आफ्नो टाइम हुन्छ यसको, कुनै 7.5 वर्ष, कोही 5 वर्ष, कोही 18 वर्ष, कोही धेरै वर्ष, कोही थोरै वर्ष, कोही केही महिना हैन, कोही केही दिन, यसरी चाहिँ ग्रहहरू चाहिँ चलिरहन्छ है, ग्रह चलिरहन्छ। ग्रह नचल्या दिन त अब उही माथितिर पुग्यो भने मात्र ग्रह नचल्ने हो हैन, ग्रह चलिरहन्छ। तर आज मैले आफ्नै घरमा बसी बसी तपाईको कुण्डलीमा चिनामा चाहिँ यस्ता केही दोषहरू हुन्छ जुन चाहिँ तपाईको चाहिँ जीवन पर्यन्त रहन्छ के। त्यो चाहिँ त्यो अरू ग्रह चाहिँ समय अनुसार चेन्ज हुँदै जान्छ हैन, कहिले सङ्कटा चल्छ, कहिले भ्रामरी चल्छ, कहिले पिङ्गला चल्छ हैन, के अरे टाइम अनुसार चाहिँ चल्दै गएको हुन्छ, फेरिँदै गएको हुन्छ। तर यो कुनै ग्रहहरू यस्तो हुन्छ कि जब कि तपाईको कुण्डलीमा चाहिँ शनिका दोषहरू हुन्छन्, भनौँ न शनि दोष हुन्छ, राहु केतुको दोष हुन्छ, कतिको कुण्डलीमा पितृदोष हुन्छ हैन, कतिकोमा ग्रहण दोष, पितृदोष, देव दोष हैन, कुल देवताकै दोष हुन्छ, पिचास दोषहरू हुन्छ, माङ्गलिक दोषहरू हुन्छ है, माङ्गलिक दोषहरू हुन्छ। यो विविध किसिमका दोषहरू जो जीवन पर्यन्त रहिरहन्छ, जन्मदेखि अन्तिमसम्म जुन जीवन पर्यन्त चलिरहने दोषहरू हुन्छ, यसलाई कसरी कम गराउँदै लाने र यसलाई कसरी नियन्त्रणमा राख्ने है। मैले तपाईलाई समग्रमा हुन त यो दोष अनुसारको ग्रह अनुसारको छुटछुटै हुन्छ विधि है। आवश्यक भयो भने हजुरहरू मसँग पर्सनली हेराउनु भयो भने अथवा तपाईले अन्त पनि हेराएर थाहा पाउनु भएको होला आफूमा के दोष छ भन्ने कुरा त, आफ्नो कुण्डलीमा के दोष छ। कसैलाई माङ्गलिक दोष हुन्छ, कसैलाई चन्द्रमा एकदम चन्द्रमाको चन्द्र दोष हुन्छ हैन। तपाईको जस्तै यो दोषहरू चाहिँ कस्तो भने तपाईको ग्रहहरू चाहिँ अस्त छ, बक्री छ, नराम्रो ग्रहसँग चाहिँ युक्ति गरेर बसेको छ, नराम्रो ग्रहले चाहिँ त्यसलाई चाहिँ प्रभाव पारेको छ, दूषित पारेको छ हैन, अब नीच स्थानमा बसेको छ भने यो ग्रहहरूको चाहिँ दोष लागिरहेको हुन्छ तपाईँलाई हैन, बिग्रिरहेको हुन्छ। अब माङ्गलिक दोष हुन्छ। अब यो दोष अनुसारको छुटछुटै उपाय हुन्छ, तर मैले समग्रमा सम्पूर्ण दोष यो त्यो नभनिकन ग्रह दोषलाई चाहिँ शान्ति गराउने सरल उपाय लिएर आएको छु। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के छ त, यदि ग्रह दोषहरू भयो भने हाम्रो कुण्डलीमा के कस्तो समस्याहरू आउँछ त? ग्रह दोषले चाहिँ विशेष गरेर मानसिक रूपमा असन्तुलन बनाउँछ, मन एकदम अस्थिर बनाउँछ, हामीले जीवनमा सही डिसिजन लिनै सक्दैनौँ, निर्णय लिन सक्ने क्षमतै हुँदैन है। तपाईको मान सम्मान इज्जतमा समेत आँच आउँछ, जीवनमा जति कमाए पनि धनको सह हुँदैन, घरमा पनि सह हुँदैन, विवाह बारेमा ढिलासुस्ती हुन्छ, घरमा कोही न कोही बिमारीले सताइरहन्छ हैन।
तपाईले केही काम गरिरहनु भएको छ भने पनि व्यापार व्यवसायमा असफलता हुने, तपाईले जे गर्नुहुन्छ त्यसमा चाहिँ नराम्रो हुने के, बुझ्नुभयो नि। तपाईलाई आर्थिक हानिहरू हुन्छ, अनिन्द्रा भयो, डर भयो, त्रास भयो, नराम्रो सपना देख्ने हैन, छल्ने, अनि बारम्बार रोगले सताइरहने, शरीरमा चाहिँ विविध किसिमका रोगहरूले सताइराख्ने र पैसा खर्च भइराख्ने हैन, त्यो खालको चाहिँ समस्याहरू विशेष गरेर ग्रहको पीडाले गर्दा हुन्छ है। अब यो त भयो ग्रह पीडाको के के ग्रह पीडाले चाहिँ के कस्तो गराउँछ र अब त्यो ग्रह पीडालाई कसरी कम गराउने, ग्रह दोषलाई कसरी हटाउने त। विशेष गरेर आफ्नो ग्रह कुन चाहिँ ग्रहको चाहिँ तपाईलाई दोष छ त्यो पहिला पत्ता लगाउनु पर्यो। थाहा छ भने ठिक छ, छैन भने ज्योतिषीसँग परामर्श लिएर चाहिँ कुन ग्रह के को चाहिँ दोष छ त्यसको पत्ता लगाउने र त्यो ग्रह अनुसारको चाहिँ उपाय गर्ने, त्यही ग्रह अनुसारको चाहिँ व्रत बस्ने। हरेक बार जस्तो हप्ताको सातवटा बारको सातवटै ग्रह, सातवटा ग्रह राहु केतु बाहेक हैन, सातवटा ग्रहले चाहिँ प्रतिनिधित्व गरेको छ। आइतबार सूर्य, सोमबार चन्द्रमा, मङ्गलबार मङ्गल ग्रह हैन, बुधबार बुध ग्रह। अब जस्तो कि तपाईको कुण्डलीमा सूर्य खराब छ, सूर्यले गर्दा चाहिँ तपाईको जीवन डामाडोल पारिरहेको छ, सूर्यको दोष छ भने तपाईले आइतबार व्रत बस्नु पर्यो। चन्द्रमाको समस्या, चन्द्रमाको दोष छ भने सोमबार पर्यो, बुधबारको छ भने बुधबार भन्नु पर्यो, शनिबार शनिको पोजिसन खराब छ भने शनिबार भन्नु पर्यो। ग्रह चाहिँ कुन खराब छ, के को दोष छ, त्यो अनुसार चाहिँ अब हामीले व्रत बस्न पर्यो। जस्तो कि पितृदोषहरू छन् भने औँसीकै व्रत बस्नुहोस् हैन, तपाईको कुलको दोषहरू छ भने पूर्णिमाको व्रत बस्नुहोस्। हो, यसरी चाहिँ तपाईले छुट्याउन सक्नु पर्यो र ग्रह अनुसारको व्रत बस्ने, ग्रह अनुसारको मन्त्र जप गर्ने। प्रत्येक दिन तपाईले धेरै परेन 108 पल्ट एउटा रुद्राक्ष ल्याउनु, सबै देवताको अब देवी देवता पिछेको आफ्नो माला हुन्छ, तर रुद्राक्ष यस्तो हो कि जुन भगवानको पनि जप्न मिल्यो क्या, रुद्राक्ष भएपछि सर्व देवी देवताको जप्न मिल्यो, यो त्यो भन्ने नै छैन। त्यसकारणले एउटा रुद्राक्ष ल्याउनुहोस्। रुद्राक्ष भएपछि तपाईले आफ्नो तपाईको ग्रह अनुसारको चाहिँ मन्त्र जप गर्नु पर्यो है। अनि तपाईको अर्को छ त्यो ग्रह अनुसारको दान गरिदिने है। बेला बेलामा चाहिँ धेरै नसके पनि, जस्तो कि उदाहरणको लागि तपाईको शनि राम्रो छैन, शनि चाहिँ कुण्डलीमा खराब अवस्थामा बसेको छ, शनिको दोष छ भनेदेखि तपाईले शनिको मन्त्र जप गर्ने, शनिबार व्रत बस्ने, पिपलमा जल चढाउने र प्रत्येक शनिबार नसके पनि तपाईले महिनामा एउटा शनिबार त सक्नुहुन्छ नि है। शनिबार तपाईले चाहिँ जस्तो कि शनिबार शनिबार कालो कुकुरहरूलाई चाहिँ खाना खुवाउने, काग कुकुरहरूलाई सेवा गर्ने, जो अपाङ्गहरू छन्, गरिब छन् त्यस्ताहरूलाई चाहिँ यसो सकेको भोजन गराउने, केही नसके पनि कालो चिजबिजहरू दान गरिदिने, कहिले कालो तिल, कहिले यसो एक प्याकेट तेल, कहिले एक प्याकेट नुन हैन, नुन 20-30 रुपियाँमा आइहाल्छ, अनि कहिले यसो एउटा चप्पल, कहिले यसो कालो एउटा टी-सर्ट, जे सकिन्छ आफूले सक्या सक्या बेलामा चाहिँ एकैचोटि धेरै दिनु परेन। त्यसरी चाहिँ आफ्नो ग्रह अनुसार चाहिँ तपाईँले दान गर्ने र जप गर्ने। प्रत्येक दिन चाहिँ बिहान स्नान अथवा हातमुख धोइसकेपछि तपाईँले चाहिँ भगवानको सामु बसेर चाहिँ तपाईँले ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु पर्यो 108 पल्ट है। अब शनि खराब छ भने तपाईँले शनिका स्तोत्रहरू पाठ गर्नु पर्यो, हनुमान चालिसा पढ्दै जानुभयो भने तपाईँको शनिको प्रकोप हट्दै जान्छ है। मैले यो इक्जाम्पल दिइरहेको छु है, आफ्नो ग्रह अनुसारको चाहिँ गर्ने। अब ग्रह अनुसारको दान पनि भयो। त्यसपछि ग्रह दोष शान्तिको लागि विशेष गरेर शिवजी है, शिवजी त अब प्रमुख देवता हुन्, देवोको देव महादेव, उहाँलाई तपाईको कुण्डलीमा जुनसुकै ग्रह बिग्रेको छ, जुनसुकै ग्रहको दोष छ भने पनि शिवलिङ्गमा चाहिँ तपाईले जल, दुध, बेलपत्रहरू इत्यादिले चाहिँ तपाईले विशेष सधैँ पूजा गर्ने। अब सधैँ बेलपत्र नहोला, सधैँ दुध नहोला, जल त हुन्छ नि। हो, तपाईले के भन्ने, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै जल चढाउनु भयो शिवलिङ्गमा। अनि त्यो चढाइसकेपछि अब बार अनुसार तपाईँले त्यो जलमा चाहिँ केही सामग्रीहरू मिसाएर चाहिँ चढाउन सक्नुहुन्छ। नवग्रह तपाईँको कन्ट्रोलमा बस्यो। जस्तो कि आइतबार भयो भने तपाईँले आइतबार शिवलिङ्गमा चाहिँ जल चढाउँदा एउटा रातो फुल राखेर चाहिँ हैन तपाईँले जल चढाउनु। सोमबार भयो भने गाईको दुध चढाउनु। मङ्गलबार भयो भने तपाईँले यसो एउटा रातै फुल अथवा रातो अबिर हैन केही राखेर जल चढाउनु। अनि बुधबार भयो भने तपाईँले हरियो चिजबिज हैन, जस्तो कि बुधबार तपाईँले मुग हुन्छ नि, मुङको दाल त्यो हरियो हुन्छ मुङ हो, त्यो मुङ चढाइदिनुहोस् बुधबार। बिहिबार भयो भने तपाईँले हल्दी बेसार अथवा अष्टगन्धहरू चढाउन मिल्यो। शुक्रबार भयो भने अक्षता चढाइदिनुहोस् चामल। शनिबार भयो भने कालो तिल मिसाएर चढाइदिनुहोस्। मैले चाहिँ यो शनिको लागि भनिरहेको छु, अथवा सम्पूर्ण ग्रहको लागि दिन अनुसारको चाहिँ बार अनुसारको चाहिँ सामग्री शिवलिङ्गमा त्यसरी चढाउँदा तपाईँको नवग्रह नै कन्ट्रोलमा रह्यो है। त्यसरी चाहिँ गर्नु। राहुकेतुलाई कुन बार गर्ने? राहुकेतुको लागि तपाईँले औँसीको दिनमा नि गर्न सक्नुहुन्छ र शनिबार पनि गर्न सक्नुहुन्छ है, राहुकेतुको दोष छ भने। र शिवलिङ्गमा चाहिँ तपाईँले प्रत्येक दिन दुध प्रत्येक दिन चढाउन नसके पनि तपाईँले जल भने पनि चढाउने र के भन्दै चढाउने, ओम नमः शिवाय भन्दै चढाउने र के भन्ने भने हे महादेव, हे शिवशङ्कर भोलेनाथ, मेरो कुण्डलीमा चाहिँ मलाई यो ग्रहको चाहिँ एकदम अशुभ ग्रह छ, यसको चाहिँ एकदम दोष छ, मेरो सम्पूर्ण नवग्रह शान्ति हुन्, ग्रह दशाहरू ग्रहको प्रकोपहरू शान्ति भएर जाओस्, मेरो ग्रह मलाई ग्रहको कुनै पनि पीडा नमिलोस्, दोष नमिलोस्, मलाई शान्ति प्रदान गर्नुहोस्, मेरो ग्रहको पीडाबाट मलाई मुक्ति दिनुहोस् भन्दै तपाईँले महादेवलाई सम्झिने। अब भन्दैन भने त हुँदै भएन हैन, जल त त्यसै पनि चढाउँछौँ हामी, त्यो भन्दै गर्नु पर्यो। अनि अर्को कुरो ओम नमः शिवाय मन्त्रको जप गर्ने है। अब तपाईँले अरू दिन बार अनुसार आफ्नो जुन ग्रह कमजोर छ त्यही बारमा जप्नुहोस् या प्रत्येक दिन जप्नुहोस्, त्यो प्रत्येक दिन जपे झन् राम्रो। र ओम नमः शिवाय मन्त्र पनि तपाईँको एकदम प्रभावशाली मन्त्र हो, आफैमा सिद्ध मन्त्र हो। अरू मन्त्र भनेको दीक्षा लिएर गुरु मानेर मात्र जप्न पर्छ भनिन्छ भने ओम नमः शिवायको लागि अटोमेटिक आफैले जप्न मिल्यो, कुनै गुरु सुरुबाट दीक्षित हुन नि परेन है। यो भनेको आफै सिद्ध मन्त्र छ। हजुरले ओम नमः शिवाय मन्त्रको अधिकभन्दा अधिक मात्रामा सकेको जप गर्ने गर्नु। आफ्नो के सम्झिँदै जप्नुहोस्, मेरो ग्रहको पीडा ग्रह दोषहरू शान्ति हुन्, ग्रह पीडाबाट मलाई मुक्ति मिलोस्, राहत मिलोस् भन्दै सम्झेर प्रार्थना गरेर चाहिँ ओम नमः शिवाय मन्त्रको जप गर्ने। अनि हनुमानको विशेष पूजा, हनुमान चालिसाहरूको पाठ, प्रत्येक दिन हनुमान चालिसा कति बेर लाग्छ र हनुमान चालिसा पढ्ने है, हनुमान चालिसाको पाठ गर्ने, गायत्री मन्त्रहरू होलान् है, गायत्री मन्त्रहरूको जप गर्ने र आफ्नो ग्रह कुन चाहिँ कमजोर छ त्यो ग्रह अनुसारको चाहिँ रत्न धारणा गर्न सक्नुहुन्छ है, तपाईँले रत्न लगाउन सक्नुहुन्छ। र तपाईँले आफ्नो सकारात्मक सोच विचार राखेर तपाईँले सेवा गर्नुहोस्, दान गर्नुहोस् र सकारात्मक कर्महरू गर्नुहोस्, ताकि तपाईँको जीवनमा चाहिँ यस्ता अशुभ ग्रहहरू, अशुभ दोषहरूले पनि तपाईँको केही बिगार्न नसकोस्। आजको भिडियो एकदम उपयोगी छ है, हजुरहरूले एकदम ध्यानमा राखेर चाहिँ तपाईँले यो आफ्नो साथीभाइलाई पनि धेरैभन्दा धेरै सेयर गर्नु र मसँग पनि तपाईँले चिना कुण्डली बनाउन हेराउन चाहनुहुन्छ र विविध किसिमको समस्याहरू छन् भने तपाईँले 9863456233 यो नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर लाभ उठाउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।